सधैँभरि भुन्टीलाई दुःख दिने भूपेन्द्र जेल चलान, उनकी सासूलाई भुन्टीले हानिन् झापड। भुन्टीकी नन्द भूमिकालाई भने भुन्टीलाई हेला गरेको पाप लाग्दै उनी हुँदैछिन् घरबाट उठी बास। दर्शकवृन्द, आज यिनी विषयमा छलफल गर्नेछौँ भुन्टी सिरियलको। दर्शकवृन्द, आखिर ती भुन्टीलाई दुःख दिने सबैजना एक एक गरेर जेल जाँदैछन् र भुन्टी भने अब सुखले दिन काट्दैछिन्। दर्शकवृन्द, उनकी मितिनी सुकुमायाको कारणले आज भुन्टीको भने अत्यन्तै राम्रो हुनेवाला छ। दर्शकवृन्द, भुन्टीलाई जहिले पनि दुःख दिँदा ती सुकुमाया भने एउटा ढाल बनेर उभिएकी हुन्थिन्। दर्शकवृन्द, जहिले पनि ती सुकुमायाले साथ दिएकी भुन्टीलाई दर्शकवृन्द यसपालि अब सम्बन्ध विच्छेद गराएर भूपेन्द्रसँग अलग बनाउने योजनामा छिन्। उता भूपेन्द्र भने निकै रोइरहेका छन्, कराइरहेका छन्। उनी भने अब केही गर्न नसक्ने अवस्थामा छन्। दर्शकवृन्द, अब उनी भने जेल जानुको विकल्प छैन। जति चिच्याए पनि कराए पनि दर्शकवृन्द घरमा रखेल जस्तै राखेकी ती जेरीलाई पनि घरबाट पठाएका थिए। तर त्यो पठाउँदै गर्दाखेरि उता जेरीसँग पनि ठिक्क हुने, यता सुकुमायासँग पनि ठिक्क हुने गर्दा सुकुमायाले सबै कुरा पत्ता लगाएर दर्शकवृन्द आज सबैको पोल खोलेकी छन्। ती उनका दाजु र भाउजूले पनि उनलाई साथ नदिएपछि दर्शकवृन्द उनी भने अन्तमा प्रहरी चौकीमा पुगेका छन् भने अब जेल चलान हुनेछन्। दर्शकवृन्द, भूपेन्द्रको कारणले आज ती भुवनको पनि घर बिग्रिन थालेको छ। दर्शकवृन्द, उता घरबाट चौकीमा जाँदै गरेकै सुकुमायालाई भने उनका दाई भुवनले साथ दिइरहेको अवस्था छ। यसले आज चाहिँ एउटा सम्पत्ति आफ्नो श्रीमतीलाई दिँदैन भने हामीलाई पनि त भोलि बिहान यो घरबाट निकाल्न सक्ला नि भन्दै भुवनले त्यति भन्दै दर्शकवृन्द त्यहाँबाट चौकी जान पठाएका छन्। उनले भने दर्शकवृन्द घरमा बाँधेर राखेका थिए भूपेन्द्रलाई। जब उनी मलाई खोल्देऊ खोल्देऊ भनिरहेका थिए, उनले भने कुनै पनि हालतमा खोल्नु हुँदैन भन्दै त्यहाँ सिरियालाई थर्काउँदै बसिरहेका थिए। त्यतिकै क्रममा जब दर्शकवृन्द बालकुमारी त्यहाँ पुग्छिन्, उता बाटोमा आउँदै गर्दा सुकुमायासित झगडा भएको थियो भने उहाँ घरमा आइपुग्दा फेरि फेरि झगडा हुन्छ उनीहरू बिचमा। आखिर ती सुकुमायाले भने दर्शकवृन्द थर्काउनु थर्काउँछिन्। घरमा आउँदै गर्दाखेरि भूपेन्द्रले सबै कुराहरू भन्छन्। त्यहाँ दर्शकवृन्द बालकुमारीले के गरेको यस्तो अंश दिनुपर्छ भनेर हो भन्दै थर्काएकी थिइन्। दर्शकवृन्द, उनले होइन, यो कुरा थाहा पायो भने तिमी चकित पर्नेछौ र भुन्टीलाई अंश दिँदैन भन्दै गर्दा बालकुमारीले भन्छन् दर्शकवृन्द, त्यो थाङ्ने माग्नेको सन्तानलाई किन के दिनु र दिने होइन केही पनि नै, त जस्तो हो र यो त यसले जे ठिक कुरा गर्यो ठिक कुरा गर्यो भन्दै गर्दा दर्शकवृन्द त्यहाँ बालकुमारीलाई ठिक पार्नको लागि सुकुमा आएकी थिइन् ताली बजाउँदै। तँ जस्ता नालायक र तँ जस्ता चाहिँ मान्छे हुँदासम्म कसैले पनि सुख पाउँदैन, तेरो छोरीले जे जे गर्दा पनि हुने र बुहारीले गर्दा फेरि नहुने, बुहारी त्यति सोझीलाई हेला गर्ने भन्दै थर्काएकी थिइन् दर्शकवृन्द त्यहाँनिर। उता दर्शकवृन्द भुन्टी भने निकै खुसी अवस्थामा देखेकी छिन्। उनकी आमाले पनि सम्झाउँदै गरेकी थिइन्, तर त्यो सम्झाउँदै गर्दा उनले भने त्यति राम्रोसँग सम्झेकी छैनन्। दर्शकवृन्द, मलाई के हुन्छ के हुन्छ भनिरहेकी थिइन्। दर्शकवृन्द, ती भुन्टीले अझै पनि मलाई माया लाग्छ भूपेन्द्रको भनिरहेकी थिइन् भने दर्शकवृन्द उता भुन्टीकी नन्दको भने बेहाल अवस्था भएको छ। उता भुन्टीकी नन्द भने न त फोन पाएकी छन् न त घर माइत आउन पाएकी छन्। दर्शकवृन्द, उनी रुँदै दिन काट्नुको विकल्प छैन। जब छिमेकी नन्दसँग मागेर जनतन फोन के लगाएकी थिइन् दर्शकवृन्द, त्यो पनि उनका आम बुवाले उठाए। बुवाले को हो चिन्दैन भनिसकेपछि दर्शकवृन्द उनी दङ्ग परिन्। उनले त्यसै क्रममा दर्शकवृन्द आमालाई फोन दिँदै गर्दा आमालाई फोन चाहिने भए आमालाई फोन गर्न त मलाई किन गरेको छ भन्दै उल्टो थर्काएका थिए। दर्शकवृन्द, आखिर ती बालकुमारी सहरतिर गएकी छन् र उनलाई भने टेन्सन परेको छ घरमा। उता ती पुलिस लिएर जाने सपना देखेकी ती भूमिकाको भने के होला त दर्शकवृन्द, उता अस्ट्रेलिया जाने सपना बुन्दै हिँडेकी ती बालकुमारी भने अब यता न उतिकी हुने भएकी छन्। दर्शकवृन्द, अब साँच्ची नै भुन्टी सिरियल कता जाला त भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ भने उता थर्काउनको लागि आइपुगेकी ती सुकुमायाले भने दर्शकवृन्द मैले सम्पत्ति नलिकन कुनै पनि हालतमा जान्न भन्दा उनले त्यहाँ सबै प्रमाणहरू प्रहरी चौकी बुझाएकी थिइन्। त्यो बुझाउँदै गर्दा त्यहाँ दर्शकवृन्द जब बालकुमारी र ती भूपेन्द्र कराउँदै थिए र भूपेन्द्रलाई भगाउनको लागि कोसिस गर्दै थिए, त्यहाँ भीमले। त्यत्तिकै क्रममा प्रहरी आइपुगेका छन् दर्शकवृन्द। अब प्रहरीले के गर्लान् र उनलाई कता लैजालान् त दर्शकवृन्द, कस्तो होला? अब तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। भुन्टी निकै नै खुसी छिन् र खुसी हुनुपर्छ। भूपेन्द्र र ती भूमिकाले कारबाही भोग्नुपर्छ भन्दै बिदा भएँ। तपाईँको विचार कमेन्टमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। नमस्ते।